NFRS 15मा revenue from contract with customer, NFRS 15 revenue from contract with customer। हामीले यसमा 5 स्टेप मोडल हामीले पढ्नुपर्छ। रेभेन्यू रिकगनाइज गर्दाखेरि हामीले 5 स्टेप मोडल हामीले हेर्नुपर्छ। 5 स्टेप मोडलमा हाम्रो के छ भन्दाखेरि फर्स्टमा हाम्रो चाहिँ आइडेन्टिफाई कन्ट्र्याक्ट विथ कस्टमर हो कि नै। पहिला सुरु कन्ट्र्याक्ट के छ भन्ने कुरा कस्टमरसित आइडेन्टिफाई गर्नु पऱ्यो, identify contract with the customer। त्यसपछि identify separate performance obligation in the contract हो, पिओ हामीले सेपरेटली आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसपछि थर्डमा डिटरमाइनिङ the transactions price हो कि ट्रान्जेक्सन टिपी हामीले डिटरमाइन गर्नु पऱ्यो र त्यो टिपी एलोकेट। अनि फोर्थ मोडलमा के छ भन्दाखेरि फोर्थ स्टेपमा allocate the transaction price to performance obligations। त्यसपछि फिफ्थमा के हो त भन्दाखेरि recognize revenue when the entity satisfies the performance obligation। यो पाँचवटा हाम्रो स्टेप मोडल हुन्छ हो कि 5 स्टेप मोडल हुन्छ। र अब हामीले यसको एक्जाम्पल एउटा है त, फुल फ्लेज यो 5 स्टेप मोडल कसरी गरिन्छ भन्ने एउटा एक्जाम्पल हामीले हेरौँ है त। र एउटा यहाँ एक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर 1मा on 1 December 2001, 2001 1 डिसेम्बरमा Wade receives an order from a customer हो, Wade receives an order from customer for computer as well as 12 month technical support। Wade delivers the computer and transfer its legal title to the customer on the same day। भनेपछि 1 डिसेम्बरमा उसले वेड भन्ने मान्छेले के गर्दो रहेछ त भन्दाखेरि कस्टमरले उसले कम्प्युटर पनि डेलिभर गर्दो रहेछ र पुरै अब टेक्निकल सपोर्टहरू पनि उसको लिगल टाइटल चाहिँ ट्रान्सफर गर्दो रहेछ हो कि नै। भनेपछि दुईवटा, एउटा चाहिँ कम्प्युटर र अर्को टेक्निकल सपोर्ट, दुईवटा चिज छ है। अब यहाँ हामीले कसरी यो 5 स्टेप मोडल लाउने भन्ने कुरा यहीँबाट छर्लङ्ग भइन्छ है त। The customer paid ₹420 upfront, 420 रुपियाँ तिरिसक्यो। If sold individually, यदि इन्डिभिजुअल्ली यो कम्प्युटर र टेक्निकल सपोर्ट सोल्ड गरेको भए के हुन्थ्यो त भन्दाखेरि selling price of the computer is 300, कम्प्युटरको सेलिङ प्राइस 300 हुँदो रहेछ र selling price of technical support चाहिँ कति हुँदो रहेछ, 120 हुँदो रहेछ है त। भनेपछि कम्प्युटरको 300 हुँदो रहेछ भने टेक्निकल सपोर्टको 120 हुँदो रहेछ, यसरी 420 तिरेको रहेछ। अब हामीलाई यहाँ रिक्वायर्डमा के भन्यो भन्दाखेरि apply 5 step of revenue recognition as per the NFRS 15 to determine how much revenue Wade should recognize in the year ended 31 December 2001 भन्यो है त। भनेपछि अब हामीले यसको सोल्युसन हेरौँ है त। के भन्छ भन्दाखेरि सुरुमा त हामीले के हो 5 स्टेप मोडल हामीलाई थाहा हुनु पऱ्यो। भनेपछि स्टेप 1मा आइडेन्टिफाई the contract. अब यसमा कन्ट्र्याक्ट के छ त भन्दाखेरि अब कस्टमर र सेलरको बिचमा कन्ट्र्याक्ट छ भनेको there is a agreement हो, there is a agreement between Wade and customer for the provision of the goods and services हो, भ्यालिड कन्ट्र्याक्ट छ हो कि नै, एग्रिमेन्ट छ। भनेपछि वेड र कस्टमरको बिच के छ, कन्ट्र्याक्ट छ। भनेपछि हामीले कन्ट्र्याक्ट आइडेन्टिफाई गरियो। भनेपछि there is a agreement between the Wade and its customer for provision of goods and services। Step 2मा के भन्छ भन्दाखेरि अब identify the separate performance obligations within a contract। Performance obligation PO भनेको के हो त भन्दाखेरि गुड्स एन्ड सर्भिसेस के के दिएको छ त, कतिवटा दिएको छ त भन्ने कुरा हो। भनेपछि यहाँ हाम्रो के के छ भन्दा एउटा कम्प्युटर दिएको छ र टेक्निकल सपोर्ट दिएको छ। यो हाम्रो पर्फर्मेन्स अब्लिगेसन हो, प्रमिस हो। भनेको there are two performance obligations भनेको प्रमिसेस विदिन the contract हो। कन्ट्र्याक्टमा दुईवटा पर्फर्मेन्स अब्लिगेसन छ, एउटा चाहिँ सप्लाई अफ कम्प्युटर गर्ने र अर्को सप्लाई अफ टेक्निकल सपोर्ट हो। यो हाम्रो कुरा पनि भयो, 2 नम्बरको सेकेन्ड मोडल सेकेन्ड स्टेप पनि भयो हो। त्यसपछि थर्ड स्टेप के छ भनेको ट्रान्जेक्सन प्राइस हामीले थाहा हुनु पर्यो हो। डिटरमाइनिङ the transaction price, हाम्रो टोटल ट्रान्जेक्सन प्राइस कति हो भन्दाखेरि अपफ्रन्टमा उसले कस्टमरले कति पे गरेको थियो 420 भनेपछि टोटल ट्रान्जेक्सन प्राइस is 420, यो कुरा पनि भयो। टिपी पनि हामीले निकाल्यौँ। त्यसपछि अब फोर्थमा के हो भन्दाखेरि अब यो टिपीलाई हामीले के गर्ने त भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसनमा बाँड्ने हो। भनेपछि allocate the transaction price to performance obligations in the contract हो। भनेपछि अब पर्फर्मेन्स अब्लिगेसनमा हामीले स्ट्यान्ड एलोन प्राइस भन्छ, स्ट्यान्ड एलोन सेलिङ प्राइस भन्छ। स्ट्यान्ड एलोन सेलिङ प्राइस भनेको के हो भन्दाखेरि छुट्टा छुट्टै एक एक एउटा एउटा बेच्दाखेरि कतिमा बेचिन्थ्यो त भन्दाखेरि कम्प्युटर 300मा बेचिन्थ्यो र टेक्निकल सपोर्ट कतिमा 120मा बेचिन्थ्यो, त्यही नै हो। भनेपछि यहाँ हेरौँ त, based on stand alone selling price ₹300 should be allocated On to the sale of computer and 120 should be allocated to the technical support। यो कुरा पनि भयो, हो कि नै? भनेपछि हामीले यो टिपी ट्रान्जेक्सन प्राइसलाई, यो 420लाई हामीले एलोकेट गरेर एउटा कम्प्युटरसित र अर्को के त भन्दाखेरि टेक्निकल सपोर्टसित स्ट्यान्ड एलोन सेलिङ प्राइसमा, यही कुरा भयो। अब फिफ्थ स्टेप मोडल के हो त भन्दाखेरि recognize revenue when or as होइन पर्फर्मेन्स अब्लिगेसन is satisfied भनेको के हो त भन्दाखेरि अब हामीले रेभिन्यू रिकगनाइज गर्नु पऱ्यो, हो कि नै? When performance obligation satisfy भयो भने भनेपछि अब हामीले रेभिन्यू रिकगनाइज गर्दा दुईवटा कुरा हेर्नुपर्छ, एउटा ओभर टाइम छ कि पोइन्ट इन टाइम छ, हो कि नै? एउटा कन्ट्रोल चाहिँ ओभर टाइम छ अथवा ओभर टाइम छ अथवा इन पोइन्ट इन टाइम छ भनेपछि रेभिन्यू ओभर टाइम छ कि पोइन्ट अफ टाइम छ भन्ने कुरा अब हामीले हेरौँ है त। भनेपछि अब यहाँ हेरौँ, क्वेसन हामीलाई के भनेको थियो, कम्प्युटर र टेक्निकल सपोर्ट के छ त भन्दाखेरि अब उसले दिइसकेको थियो भन्ने कुरा छ, हो कि नै? के भनेको छ क्वेसनमा भन्दाखेरि legal title to Wade delivers the computer and transfer its legal title to the customer on the same day भनेको छ क्वेसनमा, हेरौँ, हो कि नै? त्यसपछि अब यहाँ हेरौँ है त, अब रिकगनाइज गर्दाखेरि, रेभेन्यू रिकगनाइज गर्दाखेरि control over the computer has been passed, हो कि नै? कम्प्युटरको कन्ट्रोल ओभर पास भएको छ to the customer, so full revenue of rupees 300 allocated to the supply of the computer should be recognized on 31st December 2001, sorry 1st December 2001। के भन्यो भन्दाखेरि हामीले कम्प्युटर पास गरेको छ, हो, हामीले पैसा दिने बित्तिकै हामीलाई लिगल टाइटल हाम्रो हामीसित छ, कस्टमरसित छ भनेपछि कन्ट्रोल ओभर the हो, control over the computer has been pass to the customer, so full revenue of rupees 300 allocated to the supply of the computer should be recognized on 1st December 2001। पहिलो दिनमै हामीले बुक गर्नु पऱ्यो, रेभिन्यू रिकगनाइज गर्नु पऱ्यो। र अर्को के छ भन्दाखेरि टेक्निकल सपोर्ट त के हो त भन्दाखेरि कहिले बिग्रियो भने मात्र त हामीले टेक्निकल सपोर्ट दिने हो भनेपछि यो के हो त भन्दाखेरि ओभर टाइम हो, ओभर टाइम हो। यो भनेको पोइन्ट इन टाइम भयो, हो, पोइन्ट इन टाइम भयो, हो, यो पोइन्ट इन टाइम भयो। अब यो टेक्निकल सपोर्ट त ओभर टाइम दिने हो नि, महिना पछि महिना महिनामा दिनु पऱ्यो, हो कि नै? भनेपछि the technical support is provided over time, so revenue allocated to this should be recognized over time। हामीले ओभर टाइम रिकगनाइज गर्नु पऱ्यो। ओभर टाइम भनेको के हो त भन्दाखेरि यहाँ हेरौँ, in the year ended 31st December 2001 the revenue of कति हाम्रो 120 रुपियाँ थियो टेक्निकल सपोर्टको, भनेपछि यसलाई 12 महिना भनेपछि रुपिस 10 चाहिँ एक एक महिनामा के गर्नु पऱ्यो त भन्दाखेरि ओभर टाइम एक महिनामा 10 रुपियाँ अर्को महिनामा 10 रुपियाँ गरेर ओभर टाइम हामीले के गर्नु पऱ्यो त रेभिन्यू रिकगनाइज गर्नु पऱ्यो, हो कि नै? भनेपछि इन the year 31 डिसेम्बरमा हामीले रेभिन्यू अफ रुपिस 10 हो, कसरी आयो भन्दाखेरि 120 divide by 12 should be recognize from the provision of technical support भनेर हामीले यसरी 5 स्टेप मोडल यसरी कम्प्लिट गऱ्यौँ है त। सिम्पल थियो। हामीले यो रेभेन्यू रिकगनाइज गर्दा दुईवटा कुरा ख्याल गर्नुपर्छ, एउटा पोइन्ट अफ टाइम र ओभर टाइम, हो कि नै? अब यो कम्प्युटर चाहिँ हाम्रो control performance obligation satisfied at point in time, point of टाइममा हो। कम्प्युटर त भर्खरै आज किन्यो, आजै हामीलाई ट्रान्सफर लिगल टाइटल ट्रान्सफर भएको छ। र अनि टेक्निकल सपोर्ट त के हो भन्दाखेरि ओभर टाइम हुने चिज हो, भनेको महिना महिनामा हामीले यसलाई के गर्नु पऱ्यो, एलोकेट गर्नु पऱ्यो। त्यसरी चाहिँ हामीले रेभेन्यू चाहिँ यसरी रेकगनाइज गर्नुपर्छ है त।